केही सहयोगी चाहिँदो रहन्छ? केही सहयोगी चाहिँदो रहन्छ? हजुर, दसैँ कस्तो मनाउनु भयो?
भाइ नमस्ते। ठिक छ नि? एउटा फोटो लिइदिनु न है।
फोटो हानिदिन्थेँ म यसो।
त्यही उपेन न मौकाले भेट भयो बेला लिनु परेको नि।
मैले यसरी फोटो खिच्ने त चान्सै थिएन एयरपोर्टमा पहिले त। भिआइपी कक्षबाट।
हजुरले चाहिँ राम्रै बनाउन थाल्नुभयो जस्तो छ।
हँ?
हजुरले भिडियो बनाउन थाल्नुभयो क्या?
म त भिडियो बनाइरहेको छु। अब यसरी त कहाँ भिडियो बनाउनु चान्स पाइन्थ्यो र यो झोला, जुत्ता।
दाइ, महात्मा गान्धीको सम्झना आउँछ कि दाइलाई देख्दा?
हजुर,
महात्मा गान्धीको सम्झना आउँछ कि दाइलाई देख्दा?
भन्ज्यू, दसैँ कस्तो भयो?
दाइ यसो हेरिदिनुहुन्छ?
ठिक छ, ठिक छ।
पोखरा इन्टरनेसनल एयरपोर्टको यो वेटिङ कक्षमा।
धेरै उपेन नगर्नु। होइन, डिस्टर्ब गर्नु भएन धेरै।
वेटिङ कक्षमा
होइन, यस्तो हुन्छ कि के हुन्छ भने सबैजनाले चाहिँ अब फोटो खिच्दा भेटौँ बोलौँ भन्ने हुन्छ।
क्याबिन छ।
अनि त्यसपछि हामीले गर्दा उहाँलाई अलिकति अप्ठ्यारो भइदिन्छ कि भन्न सक्नुहुन्न, भन्न पनि मिलेन। आफूले बुझ्ने कुरा हो क्या त्यो चाहिँ।
त्यो चाहिँ हो। फेरि यस्तो कस्तो भने हामीले एउटा लुचाएको मान्छे देखेपछि कहिलेकाहीँ क्लिक गर्न मन लाग्छ नि त।
यस्तो फोटो लिने मात्रै एकदम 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 त्यो दुई मात्रै सही हो।
त्यो हो नि। अरू त चाहिँ सेलिब्रेटी सेलिब्रेटी लिएर हिँडेको आज यो सम्भव थिएन नि यहीँ आए पनि, होइन?
यस्तो हुन्छ मैले भन्नु खोजेको बुझ्नु भएन जस्तो एन्सर दिँदा दिँदा होइन, अनि उहाँलाई उ गर्दा गर्दा अलिकति उ हुन्छ।
हो, हजुरले भन्नु खोजेँ नि मैले बुझेँ, उहाँलाई डिस्टर्ब हुन्छ भन्ने। हो, अनि त्यही हो कि त्यही त नमस्ते गर्ने त्यति गर्ने।
हामीले अलिकति फ्रिडम गरिदिनुपर्छ कि।
हो, त्यो चाहिँ हो। धन्यवाद हजुरलाई पनि है।